कस्तो खुसीको कुरा हेर्नुस् त, ऊर्जा मन्त्री कुलमान घिसिङले तिहारको छुट्टीमा पनि आफूले काम गरिरहेका छन्। अर्थात् विद्युत प्राधिकरणको बक्यौदा रकम नतिरेको भन्दै यति बेला उनले जगदम्बा, रिलायन्स, शिवम सिमेन्ट सहित 6वटा उद्योगको लाइन काटिदिएका छन्। उनले केही समय पहिला विद्युतको बक्यौदा रकम तिर्न अनुरोध पनि गरेका थिए। कतिले तिरे, कति व्यवसायीहरूले र कति उद्योगहरूले नतिरेको बेलामा चाहिँ अहिले तिहारको मुखैमा उनले चाहिँ लाइन काटिदिएका छन्। र उनी विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा पनि राम्रो काम गरेका थिए कुलमान घिसिङले र अहिले त ऊर्जा मन्त्री नै भएर आइसकेका छन्। साँच्चै देश र जनताले खोजेको मन्त्री र खोजेको एउटा प्रतिनिधि भनेको साँच्चै ऊर्जा मन्त्री कुलमान घिसिङ जस्तो हुनुपर्छ भन्ने उदाहरण कुलमान घिसिङ छन् है। किनभने उनले काम धेरै हल्ला कम गर्ने गरेका छन्, धेरै काम गर्छन्। नेपाली जनताले देशले चाहेभन्दा धेरै राम्रो काम गरिरहेका छन्। उनी दसैँ तिहार चाडबाड भन्दा पनि उनी देश विकासतर्फ अगाडि लागिरहेका छन्। किनभने विद्युतको बक्यौदा रकम उनले उठाउने बाचा गरेका छन्, जसरी पनि उठाउने भनेका छन्। आज उद्योगीहरूले विद्युतको बक्यौदा रकम 22 अरबभन्दा माथि नतिरेको डाटा छ। त्यसैले यो सबै पैसा 22 अरबभन्दा माथिको पैसा विद्युत बक्यौदा रकम तिरियो भनेर देशको राजधानी कोषमा फिर्ता आयो भने देश विकास हुनलाई टाइम लाग्ने छैन है। ठुल्ठुला उद्योगी व्यवसायी व्यापारीहरूले यति धेरै विद्युतको बक्यौदा रकमहरू आज तिरेका छैनन्, जो हिजोका नेताहरूसँग, हिजोका पार्टीहरूसँग, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग सेटिङ गरेर उनीहरूले चाहिँ विद्युतको बक्यौदा रकम तिरेका थिएनन्। खुसुक्कै गएर मन्त्रीको प्रधानमन्त्रीको गोजीमा करोडौँ हालिदिने तर विद्युतको बक्यौदा रकम नतिर्ने, फ्रीमा उद्योग कल कारखानाहरू चलाएका थिए, देश पुरै घाटामा पारेका थिए। तर अहिले कुलमान घिसिङले एकदमै एक्सन लिइरहेका छन् र चाडबाडमा छुट्टीमा पनि उनी छुट्टी नमनाएर चाहिँ एक्सनमा छन्, काम गरिरहेका छन्। साँच्चै देश र जनताले खोजेको प्रतिनिधि अथवा मन्त्री भनेको यस्तो हुनुपर्छ है। धन्यवाद कुलमान।